होइन, यो कहिले पापको घडा त फुट्छ नि त, फुट्छ।
जान्छ भन्ने अब जनताले बुझ्ने पनि
यो असार मसान्तमा धेरै मान्छे आउँदैछन् बाटामा, त्यहाँबाट असोज मसान्तमा आउँछन्, दसैँ पछाडि यो खेलको अन्त्य हुन्छ, यो खेलको अन्त्य गराइन्छ।
अन्त्य हुन्छ के?
किनभने मैले पनि तयारी गरेको छु है।
ओके,
र यो कुरामा यस्तो छ, उहाँहरूले मलाई एकपल्ट पक्रिनुहुन्छ, त्यो पनि मलाई थाहा छ,
पहिले भविष्यवाणी दुर्गा प्रसाई एकपटक केपी ओली नेतृत्वको सरकारले दुर्गा प्रसाई
मलाई थाहा छ पक्रिनुहुन्छ है, मलाई पक्रिन्छ, त्यो कुरो मलाई थाहा छ होइन,
पुलिसले भन्छ क्या हामी एकचोटि चाहिँ पक्रिन सक्ने सम्भावना छ।
होइन पक्रिन्छ, मलाई पक्रिन्छ, त्यो मलाई थाहा छ।
ओके,
त्यस पछाडि 25-24 दिन थुन्ला, त्यस पछाडि अदालत पुगिएला, 25 दिनको दिन त होला नि त एक ठाउँ तयार।
त्यसपछि त
न्यायालय छ नि यार, न्यायालय छैन।
तर न्यायालयप्रतिको विश्वास चाहिँ दुर्गा प्रसाई मरेको छ।
न्यायालयप्रति त मैले किनभने मैले उहिले पनि न्यायालयबाटै पाएको, अस्ति अदालतबाट, सर्वोच्च अदालतबाटै मैले पाएको हरेक कुराहरू न्याय मरेको छैन है नेपालमा।
अब पर्सि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिँदै हुनुहुन्छ, के पाउन सक्ने सम्भावना छ, के देख्नुहुन्छ तपाईँको?
होइन, त्यो त विश्वासको मत पाउँदैन नि सब। यो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छ नि, पानी मरुवाएर छन् क्या यिनलाई।
किन
त्यसै हाम्रो सबैजनाले हामीले राइफल बोकेर हामी थुनिएर यिनलाई नि दिल्लीमा राखेर ल्याएर प्रधानमन्त्री बनाइयो कि दमै रहन्छ नि। म त्यो ठाउँमा भएदेखि नि सबैलाई लगेर अस्ति पेरुङ्गामा हालेर यो दस एक्लै विकास मात्रै गर्न लाउने होइन, यो ऊ मात्रै गर्न लाउने थिएँ।
उहाँले त गीत गाइराख्नु भएको छ, यो कसैलाई माया गर्नु भुल भयो मैले भनेर अहिले गीत साहित्यिक हुनुभएको छ।
अब त के गर्नु? अब एउटा कुरो, प्रचण्डज्यूले अब मेरो पछाडि नआए, रवि लामिछानेहरूले मेरो पछाडि नआए, कोसँग जान्छन् अब जाने कोही?
ए भनेपछि दुर्गा प्रसाईको पछाडि अब रवि लामिछाने प्रचण्ड आउनुपर्छ, त्यसको विकल्प छैन।
अनि मेरो आन्दोलनमा आएर जोडिएनन् भने यी कोही मात्दै पात्दैन। प्रचण्डलाई हेगमा पुर्याउँछन्, रवि लामिछानेलाई त्यो दुईटा पासपोर्टमा लगेर भित्र थुन्छ। आन्दोलनमा त आउनै पर्छ यी झन्।
अब केपी ओली चाहिँ प्रधानमन्त्री बन्छन् कि बन्दैन भन्ने अन्तिम मेरो प्रश्न।
होइन, के मलाई एउटा कुरो भन्छु, केपी ओली प्रधानमन्त्री बने पनि केही फरक पर्दैन, शेरबहादुर देउपा फरक परे पनि केही फरक पर्दैन। बन्ने नै हुने केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपाल
माधव पनि अझै सम्भावना बाँकी नै देख्नुहुन्छ?
होइन छ, यिनीहरूभित्रै हुन्छ।
ओके,
कुरो बुझ्नु होइन, यति केही हुनेवाला छैन। अनि 34 वर्ष त यही भएको होइन।
अब तपाईँ चाहिँ अगाडि कसरी बढ्नुहुन्छ?
म त अब तपाईँको मेरो 30 गतेदेखि मेरो यहाँ केन्द्रीय कमिटीको बैठक छ, सङ्गठनको ऊ छ, मैले फटाइ गर्नेहरूलाई कारवाही गरेर किक आउट गरिहाल्छु। म त स्पष्टीकरण पनि सोध्दिनँ होइन, मेरो स्पष्टीकरण सोध्ने क्रम काम छैन।
स्पष्टीकरण सोधिँदैन,
मैले अहिले स्पष्टीकरण सोधेँ भने म भोलि प्रधानमन्त्री इन्गेज भयो भने नि कहाँ म त्यसरी स्पष्टीकरण सोध्छु मन्त्रीलाई,
सिधै कि का हो?
त्यो कहाँ त्यसरी देश बन्छ? त्यसले गर्दाखेरि तपाईँ के भन्नुहोस् भने अब यो देश परिवर्तन गर्नुपर्छ, परिवर्तन गर्न आवश्यक छ। र विश्वको इतिहासमा हेर्ने र।